सानो देशमा छु भनेर हिनताबोध नराख्नुहोस्, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले सानो देशमा छु भनेर हिनताबोधी भावना नराख्न आग्रह गरेका छन्। कास्कीको ढुङ्गेपाटनमा बिहिबार आयोजित पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, कुनै पनि देशको सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। प्रधानमन्त्री ओलीले विद्यार्थीहरूलाई हात्ती देखेर भाग्ने भन्दा तालिम दिएर माउते हुन आग्रह गरे। हात्ती देख्ने बित्तिकै भागेमा माउते हुन सकिँदैन। हात्तीलाई तालिम दिएर माउते हुन कोसिस गर्नुस्, साहसी हुनु, दुस्साहसी नहुनुस्, उनले भने। विश्वविद्यालयलाई रूपान्तरणकारी काम गर्न आग्रह गर्दै उनले थपे, हामीसँग उर्वर भूमि छ, यसलाई रूपान्तरणकारी विकासमा लान सकिन्छ। यस काममा विश्वविद्यालय लागोस्, सरकार विश्वविद्यालयको साथमा छ। विश्वविद्यालयका कुलपति समेत रहेका ओलीले नेपाल ज्ञान, दर्शन, योग र खोजको उद्यम मुलुक भएकाले दीक्षित विद्यार्थीहरूले इमान्दार भएर देशका लागि काम गर्न पनि आग्रह गरे। दीक्षित विद्यार्थीहरूलाई ओलीले आत्मविश्वास र इमानपूर्वक समाजका लागि सकारात्मक काममा प्राप्त ज्ञान उपयोग गर्न अनुरोध गरे। इमान्दारिताले मात्रै सकारात्मक सफलता पाउन सकिन्छ। बेइमानी गरेर पाएको सफलता समाजका लागि उपयोगी हुँदैन। तपाईहरूले राम्रो पढेको हो भने पनि त्यसलाई समाजमा नकारात्मक, चोरी, ठगी जस्ता अपराधका काममा प्रयोग गरेमा त्यसलाई सफलता मान्न सकिँदैन, प्रधानमन्त्री ओलीले भने। उनले थपे, तपाईहरू समाज र देशका लागि उपयोगी हुनुपर्छ। आफ्ना लागि मात्रै गर्न खोजेमा स्वार्थी भइन्छ। देश र समाजका लागि केही गर्नुहोस्। नागरिक सर्वोच्चताको गर्व तपाईहरूमा होस्। समारोहमा कुलपति ओलीले विश्वविद्यालयका विभिन्न संकाय र तहका गरी 7872 विद्यार्थीलाई दीक्षित गराएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ।